Hello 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 hello,
Hello sir.
Good morning sir.
good morning. के छ भाइ हालखबर?
ठिक छ।
आज के को पार्ट हुन्छ थाहा छ तिमीहरूलाई?
मेटालर्जी।
Metallurgy.
Metallurgy. राति सकिहाल्छ यो मेटालर्जी।
सर यो फर्स्ट क्वाड हो आज।
मेटालर्जीको फर्स्ट पार्ट खासै धेरै क्वेसन नै छैन। त्यो मेटालर्जीको त फिक्स जस्तै क्वेसन्सहरू हुन्छ कि, खासै धेरै क्वेसन हुँदैन मेटालर्जीको। तानतुन पारेर बेलुकातिर सकाइदिने हो मेटालर्जीको क्वाड। के भन त क्वाड। तर तिमीलाई एकदम सजिलो फिल हुन्छ, जसले थ्योरी क्लास लिएछ नि उसलाई चाहिँ एकदमै सजिलो फिल चाहिँ हुन्छ। म रिनेम गरिहालौँ, हेडिङ लेखिहालौँ मेटालर्जी। आज नेमा टेस्ट छैन?
छ सर।
छ सर।
लास्ट
कति बजे टेस्ट हो?
11 to 2.
11 to 2। आएर त
आयो सर।
ल। सो फर्स्ट क्वेसनबाट हामी स्टार्ट गरौँ होइन। The most abundant element on earth crust. ल अर्थ क्रस्टमा के होला भन त?
Oxygen. Oxygen.
Oxygen होला। Which of the following metals has the largest abundance in the earth crust?
Aluminium.
Metal भनिरहेछ है, मेटल बुझिरहेछौ? यहाँ चाहिँ एलिमेन्ट भनेको थियो, यहाँ चाहिँ मेटल भनिरहेछ। मेटल भन्दाखेरि के होला भन? अलुमिनियम। के मुनियम भन्ने त?
Aluminium.
Aluminium.
The metals occurring in the form of their compounds in nature are called. थाहा छ? The metals occurring in the form of their compounds in nature are called के भन? मिनरल्स।
Calcium.
Minerals. र त्यो मिनरल होइन जहाँबाट मेटल इकोनोमिकली र इजिली एक्सट्र्याक्ट गर्न सक्यो भने त्यस्तो मिनरललाई हामी के भन्छौँ? ओर भन्छौँ।
O.
बुझिरहेछौ? अब यहाँ थाहा छ यो धेरै बच्चाहरू यहाँ पनि झुकिन्छ कि the metals occurring in the form of their compounds in nature are called अब मिनरल हो कि ओर हो? के होला आन्सर?
Mineral.
यसको आन्सर के भन? मिनरल हो। A naturally occurring substance from which a metal can be profitably extracted is known as के भन त?
Ore.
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 ठ्याक्क सिस्टमेटिक छ क्वेसन्सहरू, हो किन भन भाइ? टक टक थ्योरी पढाए जस्तै हो कि भन? A mineral is known as an ore if the metal,
C.
ल भन त, a mineral is known as an ore if the metal cannot produce from it, can be produced from it, can be produced from it profitably, is very costly.
C.
Can be produced from it के भन profitably. त्यो 23 जना हिजो पनि 23 जना थियो नि, थाहा छ?
Yes, sir.
Which of the following statement is correct? कुन चाहिँ
A.
All oxide are holes.
following statement? All ores are minerals. All minerals are ores. थाहा छ? All ores are के भन? Minerals. यो Statement right हो।
Mineral.
यो स्टेटमेन्ट के भन? राइट हो। Pyrolusite is a sulfide ore.
पाइरोलुसाइट भनेको MnO2 हो।
MnO2.
अक्साइडहरू।
सो पाइरोलुसाइट is actually कुन ओर भन त?
Oxide ore.
Oxide ore. ठिक छ यहाँसम्म गाइस?
यस सर, ठिक छ। नेक्स्ट।
नेक्स्ट एकछिन पर्ख्यो। And mineral never found in free state. थाहा छ एजी, एयु, कपरहरू फ्री स्टेटमा पाउँछ, फ्री स्टेटमा पाउँछ, तर आइरन भनेको एकदम रियाक्टिभ हो, कहिले पनि फ्री स्टेटमा पाउँदैन।
तर आइरन।
Iron never found in free state. हामीले नोटमै लेखेका छौँ, थाहा छ guys?
Yes sir.
A substance होइन which react with gangue. Gangue भने के हो?
फ्लक्स।
ल न, ग्याङ भने के हो?
Matrix कचरा।
इम्प्युरिटिज।
इम्प्युरिटी।
इम्प्युरिटिज, जसको अर्को नाम के हो?
Matrix.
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 र यो ग्याङलाई हटाउनलाई हामी के युज गर्छौँ?
Flux.
Flux.
Flux use गर्छौँ। र ग्याङ र फ्लक्सको रियाक्सन पछि हामी
Slag.
स्ल्याग।
खतरनाक रे भाइ। यो फेरि is called a substance which react भनेपछि के होला? फ्लक्स होला। म ग्यारेन्टी दिइरहेको छु यो स्टुडेन्ट यहाँ पनि झुकिन्छ। फ्लक्स हो कि स्ल्याग हो? फ्लक्स हो कि स्ल्याग?
स्ल्याग हो सर।
हँ?
स्ल्याग हो सर।
एन्सर यहाँ चाहिँ फ्लक्स हो।
कहाँ फ्लक्स हो नि भाइ यार, ए सब्सटान्स which react भनिरहेछ नि, आफ्टर रियाक्सन बनेको प्रोडक्ट त सोधे होइन नि त भाइ। A substance which react with gangue to form fusible material is called.
A uh.
यो सब्सटान्स के हो भन्नु भनिरहेको छ बक्लोल, त्यही त भनिरहेको छु नि, स्टुडेन्ट जोकिन्छ भनेको थिएँ क्या मैले, फ्लक्स र स्ल्यागमा जोकिन्छ कि। यो महा इम्पोर्टेन्ट क्वेसन हो यो। यो तिनटामा नझुक्क, ग्याङ, फ्लक्स र स्ल्याग। ग्याङको अर्को नाम के हो न? म्याट्रिक्स। यसैलाई हामी के भन्छौँ? इम्प्युरिटिज पनि भन्छौँ। यो सबै मैले महा डिटेलमा पढाएको छु भाइ। अरे भाइ हो कि होइन?
हो सर।
हो सर।
मेटलर्जी त पानी पानी गराउँछु पर्ख्यो नि। The substance which is added to remove impurities is known as the substance which is flux, which is not a basic flux.
flux.
Calcium carbonate
SiO2.
SiO2।
CaO भन्छ, basic flux, basic flux, basic flux. The correct answer is SiO2. Lime भने के हो भाइ? लाइम भने के हो?
लाइम भनेको CaOH whole two.
CaOH whole 2.
Lime भने के भन?
Calcium hydroxide.
Lime भने के CaO हो।
त्यो लाइमस्टोन
लाइम वाटर भन्यो भने चाहिँ CaOH2 होला होइन?
हो हो। ल न, फ्लक्स is the substance होइन, flux is the substance used for reducing the metal oxide, removing silica, removing the unwanted metal oxide. के होला त?
Removing the unwanted metal oxide.
Removing the C.
The impurities present in the mineral are called
Gangue.
Gang होइन, gang. Gang. अजीब अजीब प्रोनाउंसिएसन आउँछ भाइ।
Gangue.
यो एउटा मैले के ल। Which of the following metals is sometimes found in native state?
Native भने ओरिजिनल हो सर।
Native भनेको के भन त?
Free state.
In its original form.
Free state.
Not combined.
Copper.
हो, कपर, एजी, एयुहरू भनेको थियो नि त। अल्मुनियम, आइरन, म्याग्नेसियमहरू त भेरी रियाक्टिभ हो, they are the reactive.
Yes.
त्यसको आन्सर के होला? कपर। त हिजो अझ मैले एयरपोर्ट गएको थिएँ भनेको थिएँ नि तिमीहरूलाई, एउटा भाइ आउँदैछ सिङ्गापुरबाट।
Yes sir, भन्नुभएको थियो।
त्यो भाइ भनेको 2014मा मैले पढाएको हो कि, त्यो चाहिँ पुल्चोकको जाँचै दिएन क्या। सो पहिलादेखि नै के थियो भन्दाखेरि म चाहिँ इन्जिनियरिङमा चाहिँ इन्डियाको आइआइटी ट्राई गर्छु भनेर के पुल्चोकको लिटरली जाँचै दिएन उसले। जाँच दिएमा त टप 10मा नाम निकाल्ने टाइपको थियो। अनि इन्डियाको जाँच दिएर नाम निकाल्यो इन्डियाको। अनि यो इलाहाबादमा छ कि एनआइटी भन्ने छ क्या, सुने इलाहाबादको?
सुनेको छु सर।
इलाहाबादको एनआइटी भनेको लास्टै बबाल हो। त्यहाँको कम्प्युटर साइन्स भनेको अति नै खतरा हो क्या त्यहाँ कम्प्युटर साइन्स। त्यहाँबाट ब्याचलर्स पढेर ए दुनियाँ दिवाना त्यहाँबाट तहल्का मचाएर अहिले सिङ्गापुरमा एनटियु भन्ने छ के, नान्याङ टेक्निकल युनिभर्सिटी। यो वर्ल्डको इन्जिनियरिङ कलेजहरूमा टप 10मा पर्छ कि एनटियु, त्यहाँ चाहिँ पिएचडी गर्दैछ क्या अहिले, जम्मा 26 वर्षको केटा हो, 26।
26 वर्ष मात्र।
उसले उ गर्यो कि 4 वर्ष उता सकायो, इन्डियामा सकायो, अनि डाइरेक्ट पिएचडीमा पायो क्या उसले।
डाइरेक्ट पिएचडी
मास्टर्स ब्याचलर्स पछि डाइरेक्ट पिएचडी, 5 इयर्सको पिएचडी के। र थाहा छ उसँग उसको साथीहरू को को छ थाहा छ? यो केयुमा जो के अरे इन्जिनियरिङ डिपार्टमेन्टको जुन हेड भइसक्यो मान्छे, जसको एज भनेको 48 इयर्स हो, ऊ चाहिँ यसको साथी हो कि अहिले। त्यो केयुको इन्जिनियरिङ डिपार्टमेन्टको हेड हुन्छ नि त। अब धेरै मान्छेले के गर्छ भन्दाखेरि ब्याचलर्स गर्छ, मास्टर्स गर्छ, त्यसै जब गर्छ, 10-12 वर्ष जब गर्छ, अनि बल्ल पिएचडीतिर 100 ऱ्याङ्कमा नाम निकाल्या, 99मा नाम निकाल्या, 85 नाम निकाल्या केटाहरू उसको साथी छ क्या अहिले। त्यही कुराहरू सुनाइरहेको थिएँ कि। सो मैले अस्तिदेखि तिमीलाई भन्नुको रिजन त्यही हो क्या, मैले अस्तिदेखि भनिरहेको हुन्छु नि, केही गरिकन मेडिसिन भएन भन्ने होइन, ल केही गरिकन हामी ट्राई गरौँ। अर्को सेकेन्ड अप्सन भनेको जहिले पनि कम्प्युटर साइन्स चाहिँ चुज गर्नु कि, अरू इन्जिनियरिङ चुज गरेर कामै छैन। ल copper. Magnetic separation is used for increasing concentration of the following. ल म्याग्नेटिक सेपरेसन भनिरहेछ, कसको लागि होला भन त गाइस?
Hematite.
Magnetic hematite, hematite थाहा छ म्याग्नेटिक सेपरेसनको लागि, म्याग्नेटिक सेपरेसनको लागि होइन गाइस, या त ओर या त इम्प्युरिटिज, एउटा के हुनु पर्यो, म्याग्नेटिक नेचरको हुनु पर्यो।
Fe2O3.
ओके भन
Yes sir.
Yes sir.
Hematite मैले पोइन्टै लेखाएको थिएँ, याद गर, म्याग्नेटिक्समा 4-5 वटा मैले लेखाएको थिएँ। मलाई हेमेटाइट ओरमा होइन, के अरे म्याग्नेटिक नेचरको यो ओर हुन्छ कि, म्याग्नेटिक नेचरको यो ओर हुन्छ कि
म्याग्नेटिक ओर हुन्छ।
Ore हुन्छ।
या ओर चाहिँ म्याग्नेटिक हुन्छ। Cassiterite is concentrated by
Electromagnetic separation.
yes electron. Cassiterite भने के हो?
SNO2।
Tin oxide.
SNO2। Cassiterite भनेको SNO2। यसमा चाहिँ इम्प्युरिटी के हुन्छ?
इम्प्युरिटी मतलब त्यो म्याग्नेटिक।
Wolframite.
होइन, इम्प्युरिटी चाहिँ म्याग्नेटिक नेचरको हुन्छ, यो चाहिँ नन म्याग्नेटिक नेचरको हुन्छ। इम्प्युरिटी कसको हुन्छ भन्नु खोजेको क्या मैले?
Wolframite.
उल्फ्रामाइट।
उल्फ्रामाइट। यस, गजब। आज केटीहरू कोही बोलिरहेन।
केटीहरू सर साइलेन्ट हुन्छ सर, उनीहरू भित्रै भित्रै खतरा हुन्छन्।
For which one of the ores froth flotation method is used? Sulphide ore को लागि हुन्छ सिनाबार HGS। Horn silver भन्ने के हो भाइ?
On silver.
AgCl.
Ag2S.
AGC.
Horn silver भन्ने के हो त?
Ag2S.
AgCl.
AgCl.
AgCl होला जस्तो लाग्यो मलाई त।
होर्न सिल्भर भन्ने AgCl हो। Froth flotation process is used for the metallurgy of sulphide.
Sulphide ore.
Sulphide ore.
आउने क्वेसन यही सब हो भाइ, हो कि भन त? या आउने क्वेसन यही हो कि भन त?
हजुर sir.
In froth flotation process for the purification of ores होइन, मलाई त यो फ्रोथ फ्लोटेसन भनेको एउटा कन्सन्ट्रेसनको एउटा टाइप हो किन भन त? It is a type of physical हो कि केमिकल हो?
Yes sir. Physical.
Physical.
Yes. In the froth flotation process for the purification of the ores particle float because they are light, their surface is hydrophobic, that is not easily wetted by water.
B.
यो Explain
Water.
Wetted by pine oil.
गरिरहेछ, हो explain
Explain गरिरहेछ।
Pine oil sir.
गरिरहेछ होइन, यो अप्सनले के एक्सप्लेन गरिरहेछ,
हजुर।
बुझ्यो नि? यो पनि राम्रो टेक्निक हो नि। थाहा छ वेट के अरे ओरलाई कसले वेट गर्छ भन त?
Pine oil.
Pine oil.
Pine ओइलले। अनि इम्प्युरिटिजलाई
Water.
Water.
The ore particle किन फ्लोट हुन्छ थाहा छ? Their surface is hydrophobic, that is not easily wetted by के भन वाटर, वेटेड बाई के भन त? Pine oil.
Pine.
The function of potassium ethyl xanthate in froth flotation process is to make the ore. ल न, इथाइल जान्थेटले के गर्थ्यो भन त?
Make the ore lighter होला सर।
नै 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 नै, मेक the ore lighter होइन, यसले त ओरलाई क्यारी गरेर वाटरबाट टाढा लगेर भाइ वाटर रिपेलेन्ट काम गरे होइन,
Water repellent.
Repellent.
याद गर त। यसले के गरेको थियो भन्दाखेरि त्यो ओरलाई क्यारी गर्थ्यो,
Yes sir.
ओरलाई क्यारी गर्थ्यो उसको।
Polar partly.
ओरलाई क्यारी गरेर होइन अनि ओरलाई क्यारी गरेर कहाँ लगिरहेको थियो भन त? कहाँ लगिरहेको थियो भन?
माथि।
सर्फेसमा।
माथि माथि सर्फेस। याद गर, भिजुअलाइज गर त भाइ, भिजुअलाइज गर, कहाँ लगिरहेको थियो सर्फेस?
याद छ सर त्यो।
मतलब वाटरबाट टाढा लगिरहेको कि भन?
ओके।
हो, वाटरबाट टाढा लगिरहेको नि त, किनभने यसले त फ्रोथ बनाउनु पर्यो, के अरे पाइन ओइलसँग त मिक्स गराउनु पर्यो। सो वाटरबाट टाढा लगिरहेको भने यसको नेचर कस्तो हो भने वाटर रिपेलेन्ट, वाटर रिपेलेन्ट। अब यो क्वेसन गर्नलाई तिमीले त्यो सब नाटक गरेको हुनु पर्यो, थाहा हुनु पर्यो। मलाई त यो जुन इथाइल जान्थेट्स भन्ने जुन थियो नि, त्यसलाई होइन कसले माथि लगिरहेको थियो भन त? कसले माथि लगिरहेको थियो? एयर बबलले।
Air bubble.
Air बबलले हो।
एयर बबल हो। अहिले मैले त डिटेलै पढाएको थिएँ यार त्यो कुरो, मलाई त्यसो फिल हुन्छ कि त्यति डिटेल त कहीँ पनि छैन मलाई जस्तो लाग्छ मलाई।
मैले त सर ओल्ड लेक्चर हेरेको थिएँ।
र अनि मलाई भन त भाइ, त्यो एयर बबल नफुटोस् भनेर होइन हामी के युज गर्छौँ?
स्टेबिलाइजर।
स्टेबलाइजर हो।
स्टेबलाइजर के को?
Cresol aniline.
यस Yes yes yes, cresol र एनिलिन भनेको स्टेबलाइजर हो।
Cresol aniline.
त्यसले के गर्छ भन्दाखेरि त्यो एयर बबलले जुन माथि लगिरहेको थियो नि, एयर बबल नफुटोस् भनेर हामीले के गर्छौँ? स्टेबलाइज गर्छौँ कि। Sulfide ores of metals are usually concentrated by froth flotation process. Which of the following sulfide ores offers an exception and is concentrated by chemical leaching? Argentite.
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 Ag2S.
हजुर,
Cyanide process.
Cyanide process. याद छ भाइ?
याद छ सर।
Yes sir.
यो साइनाइड प्रोसेसमा याद गरेर त हामी के गर्छौँ भने एउटा सोलुबल कम्प्लेक्स बनाउँछौँ, याद छ?
NaCN.
Soluble complex बनाउँछौ त्यसपछि।
जिङ्कले रिप्लेस हुन्छ पछि।
त्यसपछि हामी जिङ्कले रिप्लेस हो, त्यसरी जिङ्कले रिप्लेस गर है।
Metal displacement.
गजब खतरा भाइ रे। ल भन, यो 23 को भन है। क्याल्सिनेसन एन्ड रोस्टिङ सर रिभरबिरेटरी फर्नेन्स, यो याद गर। के याद गर? यो याद गर।
सर मफल फर्नेसमा चाहिँ के हुन्छ सर?
यो फर्नेसर खासै यसमा दुई चारवटा फर्नेसको क्वेसन्सहरू मैले राखिरहेको छु, त्यति याद गर्नु होइन, अरू खासै चाहिराख्दैन कि अरू नपढ्नु, बहुत गाह्रो गाह्रो छ कि यो फर्नेसको कुराहरू। यहाँ जुन मैले जति क्वेसन गराउँछु फर्नेसको 100% ढुक्क भएर बस्छ, त्योभन्दा बढी क्वेसन सोध्दैन फर्नेसबाट। ल न एउटा कुरो यो याद गर। ल न, क्याल्सिनेसन रोस्टिङ कहाँ गरिन्छ, कुन फर्नेसमा भन त?
Reverberatory furnace.
Reverberatory.
रिभरबिरेटरी फर्नेस है त, reverberatory furnace. Which ore is best concentrated by froth flotation process? Galena, PB.
Galena, PbS.
यही सब क्वेसन आउँछ हेर्नु नि। Froth flotation process for the concentration of ore is an illustration of the practical. थाहा छ, याद गरेर मैले के भनेको थिएँ?
Adsorption.
Adsorption
B.
याद छ भाइ, मैले यो कुरो भनेको थिएँ।
भन्नुभयो त।
ओर जुन हुन्छ नि इथाइल जान्थेटमा एब्जर्ब हुन्छ कि एब्जर्ब हुन्छ भने एब्जर्ब हुन्छ कि।
Adsorb.
Which of the following is not a sulfide ore? Magnetite भने के हो?
म्याग्नेटाइट आइरनको।
म्याग्नेटाइट भने के हो?
Fe3O4.
4
Fe2O3, Fe3O4।
Fe3O4.
भनेपछि which is not a sulfide ore answer के होला भन त? म्याग्नेटाइट।
Magnetite.
Copper glance भने के हो?
Cu
Fe, CuFe2S.
Cu2S.
Copper glance रे।
CuFe2S.
Cu2S.
Copper sulphide. UFS.
ए भाइ, त्यो त कपर पाइराइट हो नि।
Cu2S होला। CuFeS2 चाहिँ कपर पाइराइट भयो।
त्यही भने कपर ग्लान्स हो।
A sorry sir.
Cu2S।
Yes sir.
Copper glance भनेको Cu2S PbS। अब एस्फिलराइट भनेको हामीले खासै पढ्नु पर्दैन, छ भने त्यो सम्झिराख त। एस्फिलराइट भनेको के हो त?
थाहा छैन सर।
एस्फिलराइट।
FeSO2।
अब यो चाहिँ कुनै बुकहरूमा खासै दिएको छैन। यसो गुगल गर्दाखेरि मैले के देखिरहेको छु, it is a sulphide ore of zinc and copper glance भनेर हात छोड्दै चाहिँदैन, यो कहीँ पनि सुने पनि छैन। म्याग्नेटाइट सम्झिराखेँ, त्यो सम्झिराख। अन्त फेरि यसको चक्करमा फेरि अरू भुलिन्छ कि। The formula of siderite, यो तिम्रो सिडेराइटको फर्मुला के हो?
FeCO3।
यस, सिडेराइट भनेको FeCO3। Which of the following is a mineral of iron?
आइरनको mineral magnetite होला नि सर।
Magnetite. Malachite भने के हो?
कपरको COHC।
Cu4 CaOH
CuCO3 dot CuOH whole 2, cassiterite SnO2, pyrolusite MnO2, magnetite भने Fe3O4। तर यसरी क्वेसन गर्दाखेरि ओरहरू आफै याद हुन्छ के। Which of the following does not occur as sulfide ore?
थाहा छ?
क्रोमियम।
Chromium.
Chromium. हेर तिमीले सुने होला, याद गर, Ag2S सुनेछौ,
Yes sir.
सुनेको छ sir.
FeS2 सुनेछौ, AgS पनि सुनेछौ।
सुनेको छ।
हुन्छ, हामी क्रोमियमको हुँदैन सल्फाइड ओर, कहीँ पनि सुने छैन होला।
सुनाउनु।
Which of the following does not contain aluminum? Cryolite के हो? क्रायोलाइट भने Na3AlF6।
AlF6.
फ्लुओस्पारमा आउँदैन sir.
Fluorspar CaF2।
CF2।
CF.
Fluorspar भने के हो न? CaF2। Heating of pyrite in air. Heating of pyrite in air for oxidation of sulfur is called pyrite.
Roasting.
Heating of pyrite in air भनिरहेको छ, के होला?
Roasting.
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 Heating in air.
Without air भन्यो भने चाहिँ calcination.
So now the role of calcination is metallurgical process is to remove moisture, ठिक छ। To decompose carbonate, त्यो पनि ठिक छ नि। To make the mass porous, ठिक छ। To achieve all the above, yes. यो तिनटै प्रपर्टी याद गरिराख। क्याल्सिनेसनको to remove moisture, to decompose carbonate, to make the mass porous, yes. The यो चाहिँ बहुत राम्रो क्वेसन हो, 35 नम्बर। ल भन त मलाई, the metallurgical process in which a metal is obtained in a fused state is called
Smelting.
smelting. ल थाहा छ स्मेल्टिङमा हामी जुन के गर्छौँ थाहा छ? हिट गर्छौँ, मेल्ट गर्छौँ, हो कि भन? हिट गरेर के गर्ने? मेल्ट गर्ने। मेल्ट भनेको फ्युज स्टेट त हो नि। थाहा छ स्मेल्टिङमा के गर्छ?
Yes.
र थाहा छ यो मेल्टिङ, यो जुन स्मेल्टिङ गर्दाखेरि हामी रिड्युसिङ एजेन्ट युज गर्छौँ, के युज गर्छौँ भने कार्बन।
Carbon.
Carbon reduction process.
carbon use गर्छौँ स्मेल्टिङ, कार्बनले रिडक्सन गर्छौँ। थाहा छ स्मेल्टिङको डेफिनेसन नै के हो थाहा छ? हिट गर्ने, मेल्ट गर्ने के। स्मेल्टिङको डेफिनेसन, इङ्ग्लिस डेफिनेसन नै के हो भन्दाखेरि कुनै कुरालाई हिट गर्ने र मेल्ट गर्ने के। मेल्ट गर्नु भनेको फ्युज स्टेटमा ल्याउनु के। So the correct answer is smelting. Smelting reducing agent कुन रिड्युसिङ एजेन्टको प्रेजेन्समा गरिन्छ भन त guys?
Carbon.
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 Carbon monoxide हुन्छ कि हुँदैन सर?
स्मेल्टिङमा चाहिँ कार्बन युज गर्छ। रिडक्सन बाई कार्बन मोनोक्साइड चाहिँ हुन्छ होइन, तर स्मेल्टिङमा हामी कार्बन चाहिँ युज गर्छौँ भन्न खोजेँ मैले।
कार्बन मात्र।
Which of the following processes involves smelting? हेर कार्बनले के गर्नु पर्यो?
बी नम्बर।
B.
Carbon जहाँ छ त्यही।
हो, कार्बन चाहिँ जहाँ छ त्यही जान्छ। बुझ्यो नि अब कन्सेप्ट बुझ्यो?
Yes sir.
The purpose of smelting an ore is to
B.
Primary purpose त रिड्युस नै हो।
के हो पर्पस अफ स्मेल्टिङ? रिड्युस हो नि, रिडक्सन प्रोसेसमा पर्यो होइन स्मेल्टिङ भनेर।
Yes sir.
MacArthur process is used for, MacArthur process is used
Silver. Cyanide process होइन सर त्यसको अर्को नाम?
cyanide process. During the process of electrolytic refining of copper, होइन, some metals present as impurities at anode mud. These metals are, याद गरेर मैले भनेको थिएँ इलेक्ट्रोलाइटिक Refining गर्दाखेरि,
D. AgAuPt.
हजुर हो मैले लेखाएको थिएँ याद छ, एजी
AgAuPt.
Anode मडको फर्ममा हुन्छ इलेक्ट्रोलाइटिक रिफाइनिङमा। मतलब इलेक्ट्रोलाइटिक रिफाइनिङ गर्दाखेरि होइन हामी चाहिँ एनोड हुन्छ क्याथोड हुन्छ, दुईटा हुन्छ है। कुन चाहिँ प्योर हुन्छ कुन चाहिँ इम्प्योर हुन्छ भन त?
Cathode pure.
क्याथोड प्योर, एनोड के हुन्छ? इम्प्योर हुन्छ। अनि एनोडमा के हुन्छ? अक्सिडेसन हुन्छ। एनोडमा के हुन्छ भन गाइस? अक्सिडेसन हुन्छ। त्यहाँबाट इलेक्ट्रोन लुज गर्छ, Cu+2 मा कन्भर्ट हुन्छ, त्यो कहाँ गएर डिपोजिट हुन्छ त? क्याथोडमा गएर डिपोजिट हुन्छ। अनि यो हुँदै जान्छ हुँदै जान्छ हुँदै जान्छ, सबै डिपोजिट भइसकेपछि त्यो इम्प्युरिटिज के अरे एनोड मडको रूपमा तल चाहिँ सेटल डाउन हुन्छ कि। त्यो इम्प्युरिटिज कसको हुन्छ? एजी र एयुको हुन्छ एनोड मड। गोल्ड र सिल्भर पनि इम्प्युरिटी हुन्छ भाइ, देखो औकात औकात की बात है भाइ। गोल्ड र सिल्भर पनि के हुन्छ भने impurities. Purification of silicon element used in semiconductor, केबाट प्युरिफिकेसन? Zone refining.
Zone.
थाहा छ सिलिकन र जर्मेनियम पनि याद छ, मैले लेखाएको थिएँ याद छ? ए भाइ हो।
Yes sir, semiconductor.
Cassiterite is an ore of
SNO2.
SNO2.
Tin.
Which of the following is an ore of copper?
Malachite.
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 यो होइन, के हो थाहा छ? मेलाचाइट। के हो मेलाचाइट भने?
Malachite green. CuSO4, CuOH whole 2.
CSO4 CuCO3.CuOH whole 2 हो।
CuCO3 dot CuO.
Nickel is purified by thermal decomposition. याद गर, निकेल प्युरिफिकेसन मोन्स प्रोसेस हुन्छ। मोन्स प्रोसेसमा हामी के युज गर्छौँ थाहा छ? निकेल टेट्राकार्बोनिल। अरे भाइ कस्तो बोलो, Nickel tetracarbonyl, Nickel tetracarbonyl के भन त?
Carbonyl. Carbonyl.
Nickel tetracarbonyl, Mond's process. निकेलको लागि यति याद गरेर चाहिँ पुग्यो। Nickel tetracarbonyl, Mond's process. The most electropositive metals are isolated from their ores by most electropositive metal कुन भन त?
Electrolysis of fused iron.
Electrolysis.
Electrolysis of fused salt. Electrolysis of के भन त? Fused salt. मलाई भने एक्वस लियो भने के नाटक हुन्छ होला भन त?
H2 form हुन्छ।
aqueous लियो भने हो,
Hydrogen बन्छ।
एक्वस लियो भने क्याथोडमा होइन त्यो मेटल चाहिँ डिपोजिट हुँदैन। क्याथोडमा के चाहिँ डिपोजिट हुन्छ भने त, मतलब के चाहिँ लिबरेट हुन्छ भने त हाइड्रोजन ग्यास। त्यो त महा डिटेलमा पढाएको थिएँ मैले यार, याद छ? सोना नहीं हो कल बरसात आएगी, एनायनको लागि होइन। ल भने एनायनको लागि के याद गर्ने भन त? ए भाइ भन्न।
सोना नहीं हो कल बरसात आएगी।
अनि छापा छ भने छापा जान्छ, न त हाइड्रोजन जान्छ। केटायनको लागि याद गर, छापा छ भने छापा जान्छ, न त के जान्छ भने हाइड्रोजन जान्छ। Which of the following metals? Which of the following metals of which of the following pairs of metals is purified by Van Arkel method? ल भन, Van Arkel method.
Zirconium, titanium.
Zirconium, titanium, hafnium.
Highly highly pure, highly highly pure.
Very pure.
Zirconium र
यसमा आयोडाइड फर्म हुन्छ कि के हुन्छ होइन सर?
हो carnallite on electrolysis gives. Carnallite भने के हो?
KCl MgCl2।
KCl MgCl2.6H2 होइन।
MgCl2।
हजुर।
Ca र chlorine, no no no, Na and chlorine, no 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 no, Al and chlorine,
MgNC.
Mg र क्लोरिन हो, बुझ्यो?
Yes sir.
The metal that cannot be obtained by electrolysis of an aqueous solution of its salt.
Calcium.
Alkali metal, alkaline earth metal. किन भन त?
यसले हाइड्रोजन दिन्छ।
हो। Of the following होइन, of the following which cannot be obtained by electrolysis of the aqueous solution of their salt.
M.
Cannot be भनिरहेछ है। The process of converting hydrated alumina into anhydrous alumina is hydrated alumina into anhydrous alumina. ल भन के होला?
Calcination.
Calcination.
Calcination. Reaction नै लेखाएको थिएँ होला मैले। The composition of malachite is composition.
CuCO3 CuOH2 हुन्छ।
C.
Important ore of zinc is calamine,
Calamine.
ZnCO3।
cassiterite, malachite. के हो calamine भन?
ZnCO3।
Identify होइन, identify the ore not containing iron, not containing iron. मलाई भन, यसको Answer carnallite हो, KCl FGCl।
Carnallite.
Siderite भने के हो? सिडेराइट,
FeCO3।
Siderite भने के हो? लिमोनाइट भने के हो?
Limonite. थाहा छैन सर अहिले।
लिमोनाइट भने के भन?
Fe2O3.3H2O.
Fe2,
2Fe2O3.3H2O.
त्यस्तै हो, लिमोनाइट। चाल्कोपाइराइट भनेको, चाल्कोपाइराइट,
यो वाला CuFeS2 हो कि कुन हो सर यो? है।
चाल्कोपाइराइट भनेको के हो?
क्याल्सियमको सायद है।
आज यो सबै कुरा हामी उसमा पढ्छौँ नि, यो सबै कुराहरू कहाँ पढ्छौँ थाहा छ?
Heavy metal.
Heavy metal पढ्छु। ल अनि के हो चाल्कोपाइराइट भने?
CuFeS2।
CFeS2।
CuFeS2।
CuFeS2, ठिक छ। Composition of azurite mineral, azurite
C नम्बरको सियुसिओ अगाडि हो।
C number अगाडि 2 हुन्छ क्या, म्यालाचाइटको अगाडि 2 राखिदियो भने के हुन्छ? एजुराइट हुन्छ। ओहो, थाहा छ जेपिएमपी को 70% क्वेसन सक्यो तिमीहरूको, 70% क्वेसन सक्यो जेपिएमपी को गाइज। अब सुन, अब मैले खासमा दुईटा क्वाड प्लान गरेको छु यसको। अब भरे यो सकाएर अनि भोलि चाहिँ ऊ गराउँछु। अब भोलिको क्वाड के गराउँछु म आज राति भन्छु है त, राति 10 बजे क्वाड हुन्छ सबैजना। अनि म चाहिँ के गर्छु, जेपिएमपीको बाँकी जुन क्वेसन छ त्यो लिएर आउँछु, बाँकी क्वेसन्स लिएर आउँछु। अनि अरू पनि कुनै बुक्सबाट क्वेसन्सहरू सर्च गरेर लिएर आएर अनि यो टपिकलाई हामी एन्ड गरौँला। हुन्छ गाइज? ए भाइ बोल्न रे।
सर
अच्छा
सर केमिकल बन्डिङ भइसक्यो?
भइसक्यो त केमिकल बन्डिङको क्वाड
हवस्।
दुइटा भएको होइन?
अब हेभी मेटलको।
धीरे। अब यसपछि सुन, यसपछि होइन यस्तो थाहा छ तिमीलाई गाइज, यो यति फास्ट किन भयो थाहा छ? यसको पछाडिको रिजन यो सबै मैले जेपिएमको बेस्ट क्वेसन्सहरू लिएर आएको छु कि त्यो नचाहिने क्वेसन म राख्नेवालै छैन कि, चाहिने क्वेसन जुन जाँचमा मलाई लाग्छ कि जाँचमा आउने आउने क्वेसन छ त्यो फिल पनि गऱ्यो होला। गौरव सापकोटा सुन त भाइ, मैले जे जे क्वेसन गराएको छु तिमी फिल गर त, ठ्याक्क ठ्याक्क आउने आउने फाल्तु क्वेसन मैले राखेकै छैन।
हजुर। Yes sir.
एउटा दुईवटा फाल्तु राखेको थिएँ त्यो इथाइल जान्थेटवाला जुन राख्दा थिएँ ताकि तिमीलाई जस अलिकति रमाइलो होस् भनेर होइन, तर बाँकी त मैले सबै नेपालको जाँचमा आउने आउने। र अब रातको हो
पुरै थ्योरी रिभाइज भयो
यो सब
थ्योरी
सर।
नेम मोडुलमा रहेछ सेम क्वेसन मेटलर्जीको।
किन नेम मोड्युलमा चाहिँ यस्तो हुन्छ, नेम मोड्युलको भनेको यसरी बनाएको भन्दाखेरि स्टुडेन्टले एटलिस्ट यति क्वेसन चाहिँ हेरेर जान्। थाहा छ मान्छेले विश्वास गर्दैन, नेम मोड्युल मात्र पढे जो स्टुडेन्टलाई हुन्छ नि त, अब मलाई नाम निकाल्नु छैन, मलाई डिसेन्ट मार्क ल्याएर मलाई जस्ट बेस्ट कलेज पढ्नुपर्ने छ, उसले त अरू कुनै बुक हेर्नै पर्दैन कि। यो दुनियाँ दिवाना यो अब म नाम त लिँदिनँ, यो भन्छ क्वेसन प्र्याक्टिसको बुक, त्यो क्वेसन नेमको थ्योरी पढ, नेमको क्वेसन गर। मलाई चाहिँ त्यो भनेको मोर देन सफिसियन्ट होला जस्तो लाग्छ। हिजो एउटा कलेजमा पढ्न गएको थिएँ 12 क्लासमा, त्यो एउटा केटाले के भन्यो भन्दाखेरि नेमको अर्ग्यानिक पढिरहेको रहेछ। त्यो 12मा त अर्ग्यानिक धेरै चाहिन्छ नि त, अनि म पढाउन गएको थिएँ बर्नाटमा, त्यो केटालाई चाहिँ नेमको अर्ग्यानिकको मोड्युल 12 क्लास स्टार्टिङदेखि पढिरहेछ के। यति तारिफ गर्यो नि त्यसले त्यो नेमको मोड्युलको त्यो अर्ग्यानिक पढेछौ, अहिले नयाँ अर्ग्यानिक पढेछौ तिमीहरूले? सो यस्तो बवाल लाग्यो भने उसलाई होइन, उसले टेक्स्ट बुकै पढ्दैन कि, त्यही बुकले पढ पुरै एकचोटि एक राउन्ड सबै भ्याइसकेको रहेछ उसले नेमको मोड्युल 2। सो त्यो एकदम राम्रो किताब हो, राम्ररी पढ्यो भने एकदम राम्रो किताब हो कि। क्वेसन्सहरू धेरै भन्दा नि जो चाहिने चाहिने क्वेसन गर्नुपर्छ कि जाँचमा हेर्नु। तिमीले अब यो क्वेसन्सहरू मेटलर्जीको क्वेसन्सहरू तिमीलाई खासै गाह्रो लाग्दैन कि। यो तिमीलाई जब एक्जाम हुन्छ नि अब 12 दिन जति कति बाँकी छ नि त, अथवा नेमको पनि जाँच दिँदाखेरि मेटलर्जी क्वेसन तिमीलाई खासै गाह्रो लाग्दैन। मेटलर्जी पोलिमरहरू योभन्दा बढी क्वेसन हेर्नु पनि हुँदैन कि, यति हेरेर जाऊ मिल्यो भने ठिक छ, नभए पनि केही छैन कि। अब के गर्न सकिन्छ र, एउटा रेन्जमा पढेर जाने त हो नि हामी। यसपछि म हेभी मेटल पनि पुरा धाँसो क्वेसन्सहरू गराउँछु कि। हेभी मेटल म त यति क्वेसन गराउँछु होइन कि तिमीलाई म हेभी मेटल क्लासमै याद गराइदिन्छु। र धेरै स्टुडेन्टले हेर्नु हेभी मेटल क्वेसन बिगार्छ कि, धेरैले के गर्छ भन्दा हेभी मेटल क्वेसन बिगार्छ कि।
Yes sir.
मजाले हामी हेभी मेटल के गरौँला, slow and steady wins the race टाइपले पढौँला कि। टेन्सन चाहिँ अब त हेभी मेटल मात्र बाँकी छ नि त हाम्रो, हो किन भन्दा यसपछि
सर, इनअर्ग्यानिकमा उसहरू अक्सिजन फ्यामिलीहरू पनि छन्।
के अरे क्वाडमा
हजुर सर।
क्वाड त गराउँछु क्वाड। अब यो अक्सिजन फ्यामिली भोलिसम्ममा सकिहाल्छ अनि म गराउँछु अक्सिजन। अनि सुन त एउटा कुरो, यो कार्बन फ्यामिली भएको छ कि छैन क्वाड?
भएको छैन सर।
सर, नाइट्रोजन मात्र भएको छ।
नाइट्रोजन भएको छ।
कार्बन भएको
छैन।
ल ल ल ल हुन्छ हुन्छ हस् ल है त ल, बाई बाई।